नमस्कार। चलचित्र जात्रै जात्रा र वीर विक्रम 2 को आज 10th डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चलचित्र वीर विक्रम 2 र जात्रै जात्राले आज दशौं दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ चलचित्र जात्रै जात्राको 10th डेसम्मको बक्स अफिस कलेक्सनको यो अपडेट्स। जेठ 3 गतेबाट रिलिज भएको चलचित्र जात्रै जात्राको व्यापार दोस्रो सातामा पनि कमजोर भएको छैन। दोस्रो सातामा प्रवेश गरेको यो चलचित्रलाई काठमाडौँको सबैभन्दा ठुलो मानिएको क्युएफएक्सले विभिन्न चेनमा 19 सोज दिएको छ। पहिलो सातामा पनि चलचित्रले 19 सोज नै पाएको थियो। दोस्रो सातामा पनि दर्शकको उपस्थिति उस्तै छ। चलचित्रका कार्यकारी निर्माता रविन्द्र सिंह बानिया भन्छन्, चलचित्रले दोस्रो सातामा पनि दर्शकको उस्तै माया पाएको छ। चलचित्रको व्यापार कुनै पनि प्रभाव नपरेको हो। विपिन कार्की, वर्षा राउत, रविन्द्र झा, रविन्द्र सिंह बानिया, दयाहाङ राई, राजाराम पौडेल लगायतका कलाकारको मुख्य भूमिका रहेको चलचित्रको व्यापारले राम्रो चलचित्र बनाएको खण्डमा चल्छ भन्ने पुष्टि भएको छ। सुनकाण्डको कथालाई कमेडी माध्यमबाट प्रस्तुत गरिएको यो चलचित्रले दर्शकलाई पुरा समय बाँधेर राखेको छ। चलचित्रको मुख्य कलाकार विपिन कार्कीको अभिनयले दर्शकलाई मोहित बनाएको छ। विपिन चलचित्रको हरेक दृश्यमा फिट देखिएका छन्। रविन्द्र झा, रविन्द्र सिंह बानियाको अभिनय पनि उत्कृष्ट छ। नायक दयाहाङ राईको पनि भूमिकालाई धेरैले मन पराएका छन्। नायिका वर्षा राउतले पनि चलचित्रमा राम्रो काम गरेकी छिन्। बाल कलाकार अब्रिन खड्काको अभिनयले दर्शकलाई रुवाएको छ। समग्रमा चलचित्रले 2 घण्टा 17 मिनट दर्शकलाई पूर्ण बाँधेर राखेको छ। यसैले पनि चलचित्रको व्यापार लामो समयसम्म कमजोर नहुने देखिएको छ। सुरुवातको दिनदेखि नै चलचित्र जात्रै जात्राले राम्रो बक्स अफिस कलेक्सन गर्दै आएको छ। ओपनिङ डेमा चलचित्र जात्रै जात्राले 70 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिनमा चलचित्रले 1 करोडको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै तेस्रो दिनमा चलचित्र जात्रै जात्राले 70 लाखकै ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चौथो दिनमा चलचित्र जात्रै जात्राले 55 लाखको ग्रस कलेक्सन गरेको थियो। पाँचौँ दिनमा चलचित्र जात्रै जात्राले 35 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै छैटौँ दिनमा चलचित्रले 25 लाखको ग्रस कलेक्सन गरेको थियो। सातौँ दिनमा चलचित्रले 18 लाखको ग्रस कलेक्सन गरेको थियो। आठौँ दिनमा पनि लगभग 25 देखि 30 लाखसम्मको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै नौ दिनमा चलचित्र जात्रै जात्राले लगभग 50 लाख माथिको ग्रस कलेक्सन गरेको थियो। आज दशौं दिनमा पनि चलचित्र जात्रै जात्रा हल हलमा लागिरहेको छ। चलचित्र जात्रै जात्राले आज पनि काठमाडौँको क्युएफएक्स चेनमा राम्रै सोच पाइरहेको छ। चलचित्र जात्रै जात्राले आज लापिम मलमा 5 सोच, सिभिल मलमा 4, जय नेपालमा 4, कुमारीमा 3, छाया सेन्टरमा 3 गरी क्युएफएक्स चेनमा 19 सोच पाएको छ। चलचित्र जात्रै जात्रा आज काठमाडौँको मल्टिप्लेक्स र अन्य हलमा पनि राम्रो अकुपेन्सीको साथ चलिरहेको छ। चलचित्र जात्रै जात्राले आज बिहानकै सोचबाटै मात्र लगभग 7 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र जात्रै जात्राले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 25 देखि 30 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ चलचित्र वीर विक्रम 2 को। जेठ 3 गतेबाट नै रिलिज भएको चलचित्र वीर विक्रम 2 को व्यापार जात्राको तुलनामा निकै नै कमजोर भएको छ। दोस्रो सातामा प्रवेश गरेको यो चलचित्रलाई काठमाडौँको सबैभन्दा ठुलो मानिएको क्युएफएक्सले जम्मा 1 सोच मात्र दिएको छ। पहिलो सातामा चलचित्रले 12 सोच पाएको थियो। नायक पल शाहले आफूले करिब 12 घण्टामा चलचित्रको कथा पढेर काम गर्न तयार भएको सम्झौता आज त्यो निर्णय सही भएको सुनाए। यस्तै नायिका वर्षा शिवाकोटीले पनि दर्शकको माया पाएर निकै नै खुसी लागेको बताए। नायक नाजिर हुसेनले आफूले लामो समयपछि आफ्नो चलचित्रमा दर्शकको बाक्लो भिड देखेको बताए। कलाकार बुद्धि तामाङले आफ्नो भूमिकालाई दर्शकले मन पराएको बताए। निर्देशक मिलन चाम्सले सबै दर्शकबाट राम्रो प्रतिक्रिया आएकोले पनि चलचित्र लामो समयसम्म चल्ने विश्वास व्यक्त गरे। चलचित्र वीर विक्रम 2 जात्राको तुलनामा कम सो पाएको छ र चलचित्र वीर विक्रम दुईले अलिक कम बक्स अफिस कलेक्सन गरेको छ। चलचित्र वीर विक्रम दुईले ओपनिङ डेमा लगभग 45 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन चलचित्र वीर विक्रम दुईले 60 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै तेस्रो दिनमा चलचित्र वीर विक्रम दुईले 45 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चौथो दिनमा चलचित्र वीर विक्रम दुईले 30 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै पाँचौं दिनमा चलचित्र वीर विक्रम दुईले 18 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै छैठौं दिनमा चलचित्रले 12 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र वीर विक्रम दुईले सातौं दिनमा 10 लाखको ग्रस कलेक्सन गरेको थियो र आठौं दिनमा चलचित्र वीर विक्रम दुईले 7 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र वीर विक्रम दुईले 9 दिनमा लगभग 15 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र वीर विक्रम दुईले क्युएफएक्स सिनेमाजमा जम्मा एक सोच पाइरहेको छ। चलचित्र वीर विक्रम दुईले जात्राको तुलनामा बाहिरको सोचमा पनि अलिक कम सोच पाइरहेको छ, अर्थात् सिङ्गल थिएटर्समा पनि चलचित्र वीर विक्रम दुईले कम सो पाइरहेको छ, जसले गर्दा चलचित्र वीर विक्रम दुईले अलिक कम ग्रस कलेक्सन गरिरहेको छ। चलचित्र वीर विक्रम दुईले आज बिहानकै सोचबाटै मात्र लगभग 4 लाखको ग्रस कलेक्सन गरिसकेको छ। चलचित्र वीर विक्रम दुईले आज क्युएफएक्सको कुमारी हलमा एक सोच मात्र पाएको छ र आज चलचित्र वीर विक्रम दुईले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने चलचित्र वीर विक्रम दुईले आज लगभग 10 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र वीर विक्रम 2 र जात्रै जात्रा हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले अझ कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।